13 च्याप्टरको ग्रामर हो यो। पहिलो ग्रामर मुनफप 1। उल कयो नेछु नेछ नेछिन भन्ने अर्थ लाग्छ यसको। यसले भविष्यकाल जनाउने हो। यसले के जनाउँछ? Future tense. Future tense, future tense जनाउनको लागि तपाईँले गेस प्याटर्न पनि जोड्न सक्नुहुन्छ। गेस सुम्निदा, गेस सयो, अयो पनि जोड्न सक्नुहुन्छ। गेस सयो अथवा गेस सिम्निदा तपाईँले यसरी नै जोड्न सक्नुहुन्छ। गेस सुम्निदा अनि उल कयो पनि जोड्न सक्नुहुन्छ, एउटै हो। यो उल कयो फाछिम हुँदा र नहुँदा विचार पुऱ्याएर जोड्नुपर्छ, त्यति हो। यहाँ हेरौँ के भन्छ, उल कयो नुन, उल कयो चाहिँ थोङसाए फुथ भपमा जोडिएर भन्यो। भपमा जोडिएर भन्ने बित्तिकै एडजेक्टिभमा जोडिँदैन भनेर बुझ्नु पर्यो तपाईँले। एडजेक्टिभमा जोडिँदैन, भपमा जोडिन्छ। अब एडजेक्टिभमा जोडिँदैन भन्नुको अर्थ चाहिँ एडजेक्टिभमा जोड्दै नजोडिने चाहिँ होइन, जोड्न चाहिँ जोडिन्छ। यहाँ कन्डिसन कस्तो हुन्छ भने प्रथम पुरुष फर्स्ट पर्सन र सेकेन्ड पर्सन है, प्रथम पुरुष र फर्स्ट पर्सन र सेकेन्ड पर्सनमा इरिन्छिङ इरिन्छिङ भन्छ। यसमा चाहिँ तपाईँको आयो भने भपमा जोडिँदैन, के अरे एडजेक्टिभमा जोडिँदैन, भपसँग मात्रै जोडिन्छ। यदि थर्ड पर्सनसँग आयो भने चाहिँ, थर्ड पर्सनसँग आयो भने भपसँग पनि जोडिन सक्छ, एडजेक्टिभसँग पनि जोडिन सक्छ। त्यही हो बुझ्नुपर्ने तपाईँले। फर्स्ट पर्सन र सेकेन्ड पर्सनसँग आयो भने भपसँग मात्रै जोडिन्छ, एडजेक्टिभमा जोडिँदैन। फेरि दोहोऱ्याउँदैछु मैले है। र थर्ड पर्सनसँग आयो भने भब र एडजेक्टिभ दुवैमा जोडिन सक्छ। त्यतिखेर यसले अलिकति फरक नेछु भन्ने अर्थ अलि आउँदैन, त्यतिखेर फरक अर्थ आउँछ। त्यो बारेमा एकैछिनमा चर्चा हुन्छ। ल, फर्स्ट पर्सन र सेकेन्ड पर्सनको केसमा हो भने तपाईँको इच्छा चाहनाहरू जनाउने हो यसले। उल कयो ल कयो नुन थोङसाए पुथ भपमा जोडेर आफुरो ए भनेको आगामी दिनको भविष्यको, आफुरो भनेको भविष्य पनि हो, आफुरो ए आगामी दिनहरूको भनेको भविष्यको, खेवैक इना उइजी रोल नाथानेन्दा, खेवैक भनेको योजना, भविष्यको योजना अथवा उइजी भनेको इच्छा चाहना मनाशय, भविष्यको योजना अथवा तपाईँको इच्छा के छ, चाहना मनाशय के छ त्यसलाई जनाउँछ भन्न खोजेको। उल कयो नुन, उल कयो चाहिँ थोङसाए पुथ भपमा जोडिएर आफुरोए भविष्यको खेवैक इना उइजी रोल नाथानेन्दा योजना तथा इच्छा चाहना इन्टेन्सन, तपाईँको चाहना इच्छालाई नाथानेन्दा जनाउँछ। फाछिम छ भने उल कयो जोड्न पर्यो, फाछिम छैन भने ल कयो जोड्न पर्यो। र ल फुल्क्युचिक दोङसा, ल फुल्क्युचिक दोङसाको केसमा तपाईँलाई नियम मैले सिकाइसकेको छु, तल फाछिममा दुईवटा लहरू ठोकिने केस आयो भने एउटा मात्रै ल राख्ने भनेर, अनि यसको लगत्तै पछाडि ऊ आयो भने उलाई काट्ने भनेको थिएँ। त्यही भएर ऊ पनि काटिन्छ, दुईटा ल एकै ठाउँमा जोडिने केस भएको कारणले गर्दा एउटा ललाई अझै काटिन्छ र अनि कयो जोडिन्छ। यानि कि तपाईँले सिधै सिधै पछाडिको कयो मात्रै जोड्दा हुन्छ, यसको भिएसटीमा सिधै कयो मात्रै जोड्दा हुन्छ। ल फाछिम ल फुल्क्युचिको केसमा मक्ता आयो, मकुल कयो खानेछु, फ्युचर टेन्समा गयो। यो मक्ताको भिएसटी मकमा फाछिम नभएको, फाछिम नभएको होइन भएको है, फाछिम भएको कारणले गर्दा उल कयो जोडियो। खादा यसको भिएसटीमा फाछिम छैन, खाल कयो जानेछु। अब बनाउने छु, अब बेच्ने छु, फाल्दा। ल फाल्दा भनेको बेच्नु हो, यसको भिएसटी फाल हुन्छ। अब यसमा तपाईँले उल, यसको फाछिम छ भने उल कयो जोड्ने भने हाम्रो फर्मुला अनुसारको उल कयो हुन्छ, उल कयो जोड्ने भन्ने। अब ल फुलकुचीको दोङसाको नियमले के भन्छ, लगत्तै पछाडि उ अथवा सु आयो भने हटाउने भन्छ, यो उ हटाइहाल्नु होला। अनि दुईटालाई गाँच्दाखेरि दुईटा ल एकै ठाउँमा ठोकिने केस आयो नि त तल फाछिममा। अब तपाईँले फाछिममा दुईटा ल एकै ठाउँमा जोडेर त यसरी फाल भनेर डबल ल लेखेर अनि कयो त गर्न पाइएन। यसरी दुईटा ल एकै ठाउँमा जोडिने केस आयो भने दुईटा लको सट्टामा एउटा मात्रै ल युज गर्ने हाम्रो फर्मुला हुन्छ, त्यही भएर फाल कयो हुन्छ। यानि कि ल फुल्क्युचिक दोङसामा केही दायाँ बायाँ सोच्न पर्दैन, सिधै पछाडिको कयो मात्रै जोड्दा हुन्छ। फाल्दा, फाल्दामा फाल कयो, मान्दुल्दा मान्दुल कयो, नोल्दा खेल्नु, नोल्दा नोल कयो, सिधै कयो मात्रै जोड्दा हुन्छ, अगाडिकोलाई छोडिदियो हुन्छ। ल फुल्क्युचिकमा सजिलो छ, यसरी सम्झिँदा नि हुन्छ। ल इक्जाम्पल हेर्नु, फाबुल मकुल कयो खाना खानेछु, मक्तामा मकुल कयो, खिसुक्सा एस सुइल कयो, गफ नगर्नुहोस् है। होस्टेलमा आराम गर्नेछु, सुइदा भनेको आराम गर्नु हो नि त, त्यही भएर फाछिम नभएको थियो, यहाँ ल जोडेर कयो, सुइल कयो।
खोयाङ उम्सिकुल मान्दुल कयो, मान्दुल्दा भनेको बनाउनु थियो, अनि यसको भिएसटी मान्दुलमा सिधै अगाडिको केही पनि जोड्न परेन, पछाडिको कयो जोड्यो भने मान्दुल कयो, यसरी जान्दा नै हुन्छ। नत्र उ र सु आउँदा उ र सु हट्छ, त्यसपछि दुईवटा मान्दुलमा भएको ल र पछाडिको ल दुईटा ल ठोकिने केसमा एउटै ल आएको हो भनेर तपाईँले यसरी बुझ्दा नै हुन्छ, जसरी बुझ्दा नै हुन्छ है। ल म ल फुल्क्यो चिकको नियम मैले तपाईँहरूलाई सिकाइसकेको छु। अब यो भनेको कतिखेर आउँछ? फर्स्ट पर्सन र सेकेन्ड पर्सन। फर्स्ट पर्सन र सेकेन्ड पर्सनको केसमा आयो भने थोङ्सा भवसँग जोडिन्छ। फेरि भन्दैछु, फर्स्ट पर्सन सेकेन्ड पर्सन, प्रथम पुरुष द्वितीय पुरुष, भवमा मात्रै जोडिन्छ। यदि थर्ड पर्सनसँग आयो भने भवमा नै जोडिन्छ, एडजेक्टिभमा नै जोड्न सकिन्छ यो ग्रामर। त्यतिखेर यसले चाहिँ यस्तो चाहिँ योजना अथवा इच्छा जनाउँदैन, त्यसले अनुमान जनाउँछ, छुचुक भन्छ त्यसलाई, छुचुक अनुमान, अनुमान फ्युचरको बारेमा। जुअगा कर्ता चाहिँ इरिन्छिङ इन्छिङ इल खेङ्गु एनुन, प्रथम पुरुष तथा द्वितीय पुरुष, इल भनेको इदाबाट आएको, इदा भनेको हुनु, इल खेङ्गु एनुन भएको अवस्थामा चाहिँ हेवैक इना उइजुरुल नाथानेजिमान, योजना तथा इच्छालाई जनाए तापनि, जिमान भनेको यता पनि, जनाए तापनि सामिन्छिङ इल खेङ्गु एनुन तृतीय पुरुष भएको अवस्थामा चाहिँ थोङ्सा भव हेङ्योङसा एडजेक्टिभ, थोङ्सा हेङ्योङसा फुथ भव तथा एडजेक्टिभमा जोडिएर अतन इरे तेहान कुनै कामको बारेमा, एतेहान को बारेमा, कुनै कामको बारेमा छुचुकुल नाथानेन्दा अनुमानलाई जनाउँछ। छुचुक आधा भनेको अनुमान गर्नु हो। तपाईँले जान्नुपर्ने यहाँ शब्द छ छु छुक आधा भनेको अनुमान गर्नु, अनुमान गर्नु। त्यही भएर छुचुकुल अनुमानलाई नाथानेन्दा जनाउँछ। यानि कि तपाईँले बुझ्न पर्यो थर्ड पर्सनमा आयो भने यसले अनुमान जनाएको हो। अनुमान भनेपछि अब तपाईँले प्राय कोरियन भाषा पढ्ने विद्यार्थीले जहिले पनि चाहिँ मैले यहाँ भने भने पनि होइन त्यसको अर्थ भन्ने गर्छन् कि, जस्तो छन्याके अथवा अनुरुन आज, अनुरुन आज फिगा पानी ओल्कयो, आज पानी पर्नेछ भन्यो भने तपाईँले सही अर्थ लाउनु भयो सर भन्छन् यिनीहरूले विद्यार्थीहरूले है। आज पानी पर्नेछ यो तपाईँको अनुमान हो। यसलाई तपाईँले पर्नेछ, ओल्कयोलाई तपाईँले पर्नेछ नभनेर पर्छ होला पनि भन्न पाउनुहुन्छ। आज पानी पर्छ होला, त्यो तपाईँको गेस हो, अनुमान हो। त्यही भएर उल्कयो लकयोले नेछ मात्रै अर्थ दिँदैन। थर्ड पर्सनसँग आयो भने डट छ होला, आज यस्तो हुन्छ होला, छ होला, यसरी पनि अर्थ लाउन सकिन्छ। अनुमान हो, छुचुक भनेको अनुमान, अनुमान। त्यही भएर तृतीय पुरुषसँग आयो भने यसले जहिले पनि छुचुक जनाउँछ। छुचुक भनेको गेस हो, अनुमान हो। आज पानी पर्नेछ भनेर चाहिँ यो तपाईँले गेस गरेको, त्यही भएर पर्छ होला, पर्नेछ जे पनि अर्थ लाउन सक्नुहुन्छ तपाईँले नेपालीमा लाउनु। तपाईँले धेरै विद्यार्थीहरूले नेछ मात्रै लाउँछन्, तर पर्छ होला भन्ने अर्थ पनि लाग्छ यसको। यसैले भने है तृतीय पुरुषमा छ भने भवसँग नै जोडिन्छ, एडजेक्टिभसँग नै जोडिन्छ र छुचुक जनाउँछ, यसले अनुमान जनाउँछ। इक्जाम्पल हेर्नु होला यहाँ, फुवाङुन छिगुम होसाए इसुल कयो, फुवाङजी चाहिँ अहिले कम्पनीमा इसुल कयो हुनुहुन्छ होला, हुनुहुनेछ भनेर गेस गरेको। फुवाङजी चाहिँ अहिले कम्पनीमै हुनुहुन्छ होला, कहाँ हुनुहुन्छ फुवाङजी भनेर सोध्यो भने कम्पनीमै हुनुहुन्छ होला, अहिले त कम्पनीकै टाइम हो, कम्पनीमा काम गर्ने टाइम हो, त्यही भएर यतै हुनुहुन्छ होला, गेस गरेको, त्यही भएर इसुल कयो। इत्ता भनेको भव हो कि एडजेक्टिभ हो? इत्ता भनेको हुनु, हुनु भनेपछि यो एडजेक्टिभ हो, इत्ता भनेको एडजेक्टिभ हो। अब इसुल कयो यसरी आयो भने यो तृतीय पुरुषमा आयो भनेर जानिहाल्ने हो, किनकि एडजेक्टिभसँग उल कयो ल कयो प्रथम पुरुष र द्वितीय पुरुषमा त लाग्दै लाग्दैन, तृतीय पुरुषमा लाग्ने हो। प्रथम पुरुष र द्वितीय पुरुषसँग त भवसँग मात्रै हो लाग्ने, म यस्तो गर्नेछु, तिमी के गर्नेछौ, यस्तो। अनि एडजेक्टिभसँग लाग्ने भनेको तृतीय पुरुषमा हो, त्यही भएर इसुल कयो यो तृतीय पुरुषमा छ, हुनुहुन्छ होला गेस, अथवा हुनुहुन्छ, हुनुहुनेछ, एउटै हो कुरा, हुनुहुन्छ होला पनि भन्न पाइयो, किनकि यो छुचुक जनाएको हो नि त। अब तपाईँलाई मैले एक्स्ट्रा चिज यहाँ केही लेखिदिएको छु, एकदमै इम्पोर्टेन्ट चिज छ, एक्स्ट्रा छ, इम्पोर्टेन्ट छ। ल हेर्नुहोस् यहाँ, यो एक्स्ट्रा हो, इम्पोर्टेन्ट हो, एकदमै इम्पोर्टेन्ट, परीक्षाको लागि नजानी नहुने चिज हो यो, कति विद्यार्थीलाई थाहै हुँदैन। एउटा मात्रै जाने हुन्छन् कि विद्यार्थीले धेरै चिज कस्तो घाँटी बस्यो, विद्यार्थीहरूले एउटा मात्रै के जाने हुन्छन्, यही उल कयो ल कयो यति मात्रै जाने हुन्छन् बिचरा, यही हो भविष्यकाल भनेर जाने हुन्छन्। भविष्यकालको लागि तपाईलाई धेरै तरिकाले सोध्न सक्छ। ल म बताइदिन्छु तपाईलाई पहिला, एकछिनपछि फोटो खिच्दा नि हुन्छ तपाईहरुले। अहिले बत्ती नै भइदिउँला, फोटो खिच्नु होला। ल भविष्यकालको लागि वास्तवमा युज गर्ने शब्द भनेको उल अथवा ल गसिदा हो के, यो जान्नु पर्यो तपाईले, उल अथवा ल गसिदा। त्यही भएर यो उल अथवा ल आउने बित्तिकै फ्युचर टेन्समा जान्छ भनेर हामीले तपाईलाई नाउन गराउने केसमा पनि सिकाएको। जस्तै तपाईलाई के के सिकाइयो पहिला, नुन, भबको पछाडि नुन जोड्यो भने प्रेजेन्ट टेन्समा जान्छ, भबको पछाडि उन अथवा नजोड्यो भने पास्ट टेन्समा जान्छ, भबको पछाडि उल अथवा ल जोड्यो भने फ्युचर टेन्समा जान्छ भनेर पहिल्यै सिकाइसके हामीले, हो कि होइन? छिबे खानुन साराम घर जाँदै गरेको मान्छे, छिबे खान साराम घर गएको मान्छे, छिबे खाल साराम, खाल खाल खादाबाट खाल साराम, छिबे छिबे खाल साराम भन्यो भने यो खालले चाहिँ जानेवाला फ्युचर टेन्स, यानि कि तपाईलाई हामीले पहिले सिकाएको उल अथवा ल जोड्यो भने फ्युचर टेन्समा जान्छ। गसिदा, गत भनेको चिज कुरा हो, इदा भनेको इदा भएको। अब यसबाटै बनेको तपाईले अघि पढेको उल कयो ल कयो यो भनेको यसबाटै बनेको, यसको मेन रूप भनेको गसिदा हो, यो बुझ्न पर्यो। अब यसबाट तपाईको ल इदा भवको म सिकाउँछु एकैछिन, यता हेर्नुहोस्, यहाँ लेख्ने ठाउँ नभएर हैरान भयो क्या, ठुल्ठुलो अक्षर भयो। यसलाई अलिकति जुम आउट गरौँ, अलिकति लेख्ने ठाउँ यतापट्टि साइडमा गराउँ त ल। ओके ल हाक्सेङ, हाक्सेङ इदा भनेको विद्यार्थी हुनु, यो इदा भव हो। इदा भवको केसमा तपाईले इदा भवलाई हटाएर के गर्नुहुन्छ, फाछिम छ भने इदाको सट्टामा के गर्नुहुन्छ, इएयो गर्नुहुन्छ। फाछिम छैन भने इएयो गर्नुहुन्छ। तपाईले हाक्सेङ, हाक्सेङ इएयो गराउनुहुन्छ एकै ठाउँमा, विद्यार्थी हो, जाने हो नि पहिला, जाने हो कि होइन? उइसा भनेको डाक्टर, उइसा इदा, यो इदा भव हो। इदा भवलाई तपाईले हटाउनुहुन्छ अनि इन्फर्मल गराउनु पर्यो भने कि त इएयो गर्नुहुन्छ कि त येयो गर्नुहुन्छ। उइसामा यहाँ फाछिम नभएको कारणले गर्दा तपाईले के गर्नुहुन्छ, उइसा येयो गर्नुहुन्छ। यो त जान्नुभयो होला नि, जमानादेखि जानेको हो। त्यही भएर यहाँ उल गसिदा, गसिदाको यो इदालाई हटाउनुहोस् तपाईले, यहाँ फाछिम भयो नि गत, फाछिम भएपछि तपाईले उल गसिएयो यो लगाउन पाउनुहुन्छ। यो कुरा बुझ्नुभयो? बुझ्नुभयो। अब कोरियनहरूले चाहिँ सर्टकटमा गतलाई सर्टकटमा ग मात्रै पनि भन्ने गर्छन्, यो पनि जान्न पर्यो। फेरि इग खुग छग यो ए यो चिज इग मोयो भन्छन्, यो के हो? इग सुन मोयो, इगत भन्न पर्यो भने पुरा भयो इग, ग मात्रै भन्छन् बोलीचालीमा, इग, ग भनेको गतको छोटो रूप हो ग, इग मोयो, इग सुन मोयो, इग मोयो यसरी भन्छन्। त्यही भएर इग ग पनि गतकै सर्टकट हो। अब तपाईले सर्टकटमा ग मात्रै भन्नुभयो, यो फाछिमलाई हटाउनु भयो भने हेर्नु, फाछिमलाई हटाएर सर्टकटमा ग मात्रै भनेको अवस्था छ भने यो इदालाई फाछिम नहुँदाखेरि इदाको पछाडि तपाईले के जोड्न पर्यो, येयो जोड्न पर्यो। त्यही भएर उल कएयो भएको यो चाहिँ ए यसको फाछिम हटाएको कारणले गर्दा कयो, सर्टकटमा राख्दा फाछिम हुँदा गसिएयो। अनि यही उल गसिदाको भिएसटी निकाल्नु भयो भने दा हुन्छ, अनि यसको भिएसटीमा चाहिँ बनिदा सुम्निदा जोड्नु भयो भने, बनिदा सुम्निदा जोड्नु भयो भने उल कम्निदा गसिम्निदा गसिम्निदा हुन्छ। अब गतलाई छोटकरीमा ग पनि भन्छ भनेको, अब ग मात्रै राख्नुभयो भने गम्निदा हुन्छ। ग भिएसटीमा ग मात्रै राख्नुभयो भने त्यसको पछाडि गम्निदा उल गम्निदा पनि हुन्छ। अनि उल गया यो फानमालमा हो, उल अथवा ल गया अथवा उल अथवा ल गसिया, यो पनि। त्यही भएर फ्युचर टेन्स जनाउनु पर्यो भने ल हेर्नुहोस्, छनुन छिबे खाल कयो, यो पनि फ्युचर टेन्स हो। छनुन छिबे खाल गसिएयो, छनुन छिबे खाल गसिम्निदा, छनुन छिबे खाल गम्निदा, छनुन छिबे खाल कया, छनुन छिबे खाल खसिया, यसरी भन्यो भने सबैको अर्थ हुन्छ म घर जान्छु। साथीभाइसँग कुरा गर्दाखेरि कोरियनहरूले के भन्छन्, छनुन छिबे खाल कया, म घर जान्छु, खाल कया, यसरी सर्टकटमा भन्छन् है साथीभाइसँग, आफूभन्दा सानोसँग फानमालो। त्यही भएर तपाईले आजका दिनदेखि के दिमागमा राख्नु पर्यो, यति मात्रै फ्युचर टेन्स होइन, यसकै रूप हो यो, विभिन्न खालका रूपहरू हो, यो पनि जान्न पर्यो।
कयौँ विद्यार्थीलाई थाहै हुँदैन, इ.पि.इस को इक्जाम दिए पनि यही एउटा चाहिँ थाहा पाएका हुन्छन्, अरू थाहै हुँदैन बिचरा। सबैको अर्थ सेम हो, यो कुरा बुझ्न पर्यो। ल, गसिदा भनेको औपचारिक सादा भाषा हो, फर्मल हो। तपाईले यो भन्दा अगाडि नाथा नेन्दा आहा नि, नाथा नेन्दा, यो नाथा यो शब्दको अर्थ के हो? नाथा नेदा भन्ने भव हो। यो नाथा नेदा भन्ने भवबाट नाथा नेन्दा नदा झुन्डेको छ यहाँ, नदा नुन्दा। त्यस्तै गसिदा यो सिधै इदा मात्रै झुन्डेको, यसरी आयो भने दामा झुन्डेको यो सिधै इदा दा नदा नुन्दा यो फानमाल हो, सादा लिखितम भाषा हो, औपचारिक सादा भाषा, यसलाई खेक्सिकजक फानमाल भन्छ। अनि गम्निदा गसिम्निदा यसकै सर्टकट यो हो, यो औपचारिक उच्च भाषा हो, यो खेक्सिकजक नोफिममाल भन्छ यसलाई। गसिए गएयो गसिएयो भनेको चाहिँ यो यसको अगाडि उल मैले राखेको छैन, उल जति सबै हटाएको छु यहाँ। यो भनेको अनौपचारिक उच्च भाषा हो, यो फिकेक्सिकजक नोफिममाल। र अर्को गया गसिदा गसिया भनेको चाहिँ यो अनौपचारिक सादा भाषा हो, यो फिकेक्सिकजक फानमाल भन्छ यसलाई पनि, यो पनि जान्नु पर्यो। अब मेन इम्पोर्टेन्ट कुरा यहाँ छ, इम्पोर्टेन्ट कुरा यो पनि इक्जाममा मिजुल छिनमा आउँछ। यो उल्कयो र उल्केयो दुईटामा के भिन्नता छ त नि पढेकोमा, यो हेरौँ। यो तपाईँले योभन्दा अघिल्लो ग्रामरमा पढिसक्नु भएको, अहिले बिर्सिसक्नु भयो होला। उल्केयो उल्कयो यो चाहिँ प्रथम पुरुष द्वितीय first person second person third person सबैसँग प्रयोग गर्न सकिने हो। यो चाहिँ प्रथम पुरुषसँग मात्रै प्रयोग गर्न सकिन्छ। यो चाहिँ प्रश्न गर्दा पनि प्रयोग हुन्छ, उत्तर दिँदा नै प्रयोग हुन्छ। यो चाहिँ उत्तर दिँदा मात्रै प्रयोग हुन्छ, प्रश्न सोद्धाखेरि प्रयोग हुँदैन। अनि यो चाहिँ पूर्वनिर्धारित योजनाहरू भविष्यको अनुमान गर्दा प्रयोग हुन्छ। यो चाहिँ तपाईको साधारण बाचा, आफ्नो मेन यसको बाचा हो के, बाचा परमिस गर्दा, बाचा गर्दा म यस्तो गर्ने छु नि त भनेर बाचा गर्दा प्रयोग गरिन्छ। अनि यो चाहिँ भर्बमा पनि प्रयोग गरिन्छ, नाउनमा यानि कि इदा भर्बमा पनि प्रयोग गरिन्छ, एडजेक्टिभमा पनि प्रयोग गरिन्छ। यो चाहिँ भर्बसँग मात्रै प्रयोग गरिन्छ, एडजेक्टिभहरूसँग प्रयोग गरिँदैन। यसको वास्तवमा अर्थ के हुन्छ? श्रोताको वास्ता नगरी गरिएको निर्णय। मैले पहिले डिसिजन गरे हो क्या, तपाईँलाई सोधे होइन, पहिले डिसिजन गरे, मेरो त फिक्स डिसिजन हो, यही नै हो भनेर श्रोताको वास्ता नगरी गरिएको निर्णय जनाउँछ यसले। यसले श्रोतालाई विनम्रतापूर्वक सचेत गराउँदाखेरि प्रयोग गरिन्छ। यस्तो हुन्छ, यसको फरक भनेको यति चिज हुन्छ। अनि यहाँ इक्जाम्पल हेर्नु होला है, थारासीका छिबे खालके यो, थाराजी चाहिँ घरमा जानुहुनेछ भन्दा के यो प्रयोग गर्न पाइने, के यो मसँग मात्रै प्रयोग गर्ने हो। त्यही भएर यस्तो वाक्य देख्ने बित्तिकै तपाईँले यो रङ हो भनेर छुटाउनु पर्यो। किन रङ हो? उल्के यो लके यो भनेको प्रथम पुरुष मसँग मात्रै प्रयोग गर्ने हो त, थाराजीसँग त प्रयोग गर्न पाइँदैन नि त। थेक्बे रुल अन्जे फोनेल के यो, थेक्बे भनेको कुरियर, कुरियर कहिले पठाउनुहुन्छ, फोनेदा भनेको पठाउनु, कहिले पठाइसिन्छ भनेर सोधेको, कहिले पठाउनुहुन्छ। क्वेसन सोध्न पाइएन के हो भन्ने प्याटर्नमा, केवल उत्तरमा मात्रै प्रयोग गरिन्छ के हो, क्वेसनमा प्रयोग गर्ने। यो चाहिँ क्वेसन उत्तर दुवैमा हुन्छ, त्यही भएर यो रङ हो भनेर जान्नु पर्यो तपाईँले। छौल के हो, छोटा भनेको राम्रो हुनु, एडजेक्टिभ, एडजेक्टिभमा पनि के हो प्रयोग गरिँदैन, त्यही भएर भर्बसँग मात्रै प्रयोग गरिन्छ, त्यही भएर नि यो रङ हो। यस्ता चिजहरू सामान्य कुराहरू थाहा पाए भयो तपाईँले मिर्जुल छिनमा रङ भनेर पत्ता लगाउनुहुन्छ, त्यही भएर यो कुरा जान्नु पर्यो। अनि यतापट्टि अब तपाईँले यति कुरा जानिसकेपछि के कुरा भयो त भन्दा यो पनि मसँग प्रयोग गर्न पाउने ग्रामर, म प्रथम पुरुषसँग, यो पनि उल कयो ल कयो भने मसँग प्रथम पुरुषसँग प्रयोग गर्न पाउने। फाबुल मकुल कयो खाना खानेछु, म खाना खानेछु भने यसले पनि म, यो पनि मसँग प्रयोग गर्न पाउने, योसँग यो पनि मसँग प्रयोग गर्न पाउने। कतिखेर मसँग कसरी प्रयोग गर्ने भनेको यो चाहिँ नर्मली तपाईँको इच्छा चाहनाहरू जनाउन पर्ला यो, त्यही भएर यसले इच्छा चाहना जनाउँछ, अनुमान। यसले चाहिँ बाचा हो के बाचा, झ्याल बन्द गर्नुपर्छ भनेर कसैले भन्यो भने म बन्द गर्छु नि त, आफूले अगाडि काम गर्न अगाडि सरेको है। छेका थादुल के हो भन्यो भने म बन्द गर्छु नि त, ल म बन्द गर्छु भनेर अघि काम गर्न आफै एक्साइटेड भएर अगाडि सरेको, बाचा गरेको, त्यस्तो बेलामा स्वतःस्फूर्त रूपमा गरेका बाचाहरूको लागि यो प्रयोग गरिन्छ। अनि यहाँ इम्पोर्टेन्ट कुरा यो छ कि यदि पहिला नै तपाईँको कुनै कार्यक्रम फिक्स भएको छ, गर्मी बिदामा के गर्नुहुन्छ, म गर्मी बिदामा छेजुदो जान्छु है, शनिबारको दिन के गर्नुहुन्छ, म शनिबारको दिन पोखरा जान्छु, यस्तो तपाईँको कार्यक्रम पहिल्यै कार्यक्रम सेट भएको कार्यक्रम छ भने तपाईँले म भनेर प्रयोग गर्न परे तापनि यो उल्के यो प्रयोग गर्न मिल्दैन, यो कुरा बुझ्नु होला। यदि पहिल्यै फिक्स भएको योजना हो भने यहाँ टेबलमा भने है पूर्व निर्धारित योजनाहरू बताउन पर्यो भने जहिले पनि आफ्नै योजना भए पनि उल्कयो प्रयोग गर्नुपर्ने हुन्छ, आफ्नै भए पनि। यो पनि आफैले प्रयोग गर्ने हो, यो पनि आफैले प्रयोग गर्न पाइन्छ, तर आफ्नो भए पनि फिक्स तपाईँको योजना पहिल्यै फिक्स, पूर्व निर्धारित भनेको फिक्स योजना, फिक्स प्लान छ भने तपाईँले त्यतिखेर यो प्रयोग गर्न पाइन्न, यही प्रयोग गर्नुपर्छ। जस्तो यहाँ भनेको छ, गाले सोध्यो नेइल यल्सिए मोल गयो, भोलि 10 बजे के गर्नुहुन्छ सोध्यो। अब यो क्वेसन प्याटर्नमा के हो त प्रयोग गर्न पाइने नै छैन, अरूलाई सोद्धा नै प्रयोग गर्न पाइने, त्यही भएर यहाँ कयो नै प्रयोग गर्यो, कयो क्वेसन प्याटर्नमा राइट हुन्छ। अनि उत्तर दिनले के भन्यो, नेइल यल्सिए फेङ्वने खाल कयो, हस्पिटल जानेछु, उसको योजना रहेछ पहिले फिक्स योजना, भोलि 10 बज्ने बित्तिकै हस्पिटलमा डक्टरसँग एपोइन्टमेन्ट होला नि त, योजना रहेछ, त्यही भएर नेइल यल्सिए फेङ्वने खाल कयो भन्न पाइयो। तर तपाईँलाई नेइल यल्सिए फेङ्वने खालके हो भन्न पाइएन। ए सर मसँग प्रयोग गरेको हो नि त, मसँग त पाइन्छ होइन र, मसँग त पाइने हो, तर यो फिक्स पहिले तपाईँले माइन्डमा सेट गरिसकेको योजना फिक्स योजना हो भने त्यतिखेर पाइँदैन। मसँग भए पनि फिक्स योजनामा यो प्रयोग गर्न पाइँदैन, त्यही जान्ने हो। यति कुरा सम्झिन पर्यो। यस्ता झिना मसिना कुरा देख्दा सामान्य लाग्छ, कहिलेकाहीँ इक्जाममा आउँदाखेरि यस्तै चिजहरूमा अन्डरलाइन कहीँ आइदिन्छ अनि बिग्रिन्छ। कुरा बुझ्नुभयो? सब रट्टा मार्ने हो, घोक्ने हो यो चाहिँ। यो चिज त घोक्न पर्यो पर्यो, यहाँ भएको चिज त उल्कयो कतिखेर प्रयोग गर्ने, प्रथम पुरुषमा प्रयोग गर्ने, केवल उत्तरमा प्रयोग गर्ने, भवसँग मात्रै प्रयोग गर्ने, एडजेक्टिभमा नै पाइँदैन, यस्ता चिजहरू सब जान्न पर्यो है। अनि यो बाचा जनाउँछ यसले। यो पहिल्यै फिक्स कुनै योजना बनेको छ भने तपाईँको म भनेर भन्दाखेरि पनि यो प्रयोग गरिँदैन। ल यति कुरा जान्न पर्यो। तपाईँलाई फोटो खिच्नको लागि सुरुमा इ.पि.इस परीक्षा दिएर जाने भनेको विद्यार्थीहरू E9 भिजामा जाने हुन् है। अनि कहाँ यस्तो भिजामा बस्ने, अब E9बाट E7 गराउनु पर्छ। E7 visa गर्यो भने बन्यो भने चाहिँ आफ्नो श्रीमती पनि लान पाइन्छ, फेरि बालबच्चा लान पाइन्छ। यो त 5 वर्ष कम्तीमा नि कोरिया 5 वर्षभन्दा बढी 6 वर्ष बसेको हुनुपर्छ। दोस्रो कार्यकालमा मात्रै सोच्ने हो यो कुरा, पहिलो कार्यकालमा सम्भव हुँदैन।